नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
लोकतान्त्रिक विधिबाट अघि बढ्न प्रतिपक्षी कंग्रेसलाई प्रधानमन्त्री ओलीको आग्रह, अलोकतान्त्रिक गतिविधिलाई नियन्त्रण गर्ने चेतावनी।
विवादित अभिव्यक्तिको चौतर्फी आलोचनापछि कानुन मन्त्री तामाङले पदबाट राजीनामा दिए। सामान्य कमजोरीलाई दुष्प्रचार गरिएको गुनासो।
स्थानीय तहले मनलाग्दी कर बढाएपछि सर्वसाधारण मारमा 753वटै स्थानीय तहबाट 2000% कर वृद्धि।
ग्रिसको राजधानी एथेन्स नजिकैको जंगलमा भीषण आग लागि 50 जनाको मृत्यु, 150 भन्दा बढी घाइते।
र आगामी साउन 13 मा नेपाल नेदरल्यान्डसँग एक दिवसीय क्रिकेट खेल्दै नेदरल्यान्ड्सबाट टोली घोषणा। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान बमोजिम संसदले कानुन बनाउने लोकतान्त्रिक विधिबाट अघि बढ्न प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसलाई आग्रह गर्नुभएको छ। नेकपा केन्द्रीय कार्यालय धुम्बाराईमा आज भएको कार्यक्रममा कंग्रेसले संघीय लोकतान्त्रिक गणतान्त्रिक प्रणाली र संविधानको सर्वोच्चता मानेर अगाडि जान तयार छ कि छैन भन्ने प्रश्न गर्नुभयो। उहाँले अलोकतान्त्रिक, प्रतिक्रियावादी र जनविरोधी कुनै पनि प्रयास सरकारलाई अस्वीकार्य रहेको भन्दै त्यसलाई नियन्त्रण गरिने स्पष्ट पार्नुभयो। उहाँले कंग्रेसले खोजेको लोकतान्त्रिक प्रणाली मूल्य र मान्यतामा अझै प्रश्न रहेको आरोप लगाउनुभयो। डाक्टर गोविन्द केसीको अनसन र उहाँको मागमा कंग्रेस मिसिएको भन्दै उहाँले सबैको निशुल्क स्वास्थ्य उपचार र गुणस्तरीय शिक्षाका लागि नेकपाले पहल गर्दै आएको बताउनुभयो। प्रधानमन्त्री ओलीले स्वास्थ्य सेवा जस्तो अत्यावश्यक क्षेत्रमा कर्मचारीले हडताल गर्नु उचित नभएको बताउँदै डाक्टर केसीलाई सघन उपचार आवश्यक पर्ने देखिएकोले काठमाडौँ ल्याइएको स्पष्ट पार्नुभयो।
उहाँहरूका मागहरू के हुन्? माग राख्ने तरिका हुन्छ। माग राख्नुहोस्, कुरा गर्न सकिन्छ। तर कुन ठाउँ हडताल गर्ने, कुन ठाउँ नगर्ने, अत्यावश्यक सेवामा पनि स्वास्थ्य सेवा जस्तो, बिमारीको उपचार गरिदिने जस्तो, बिमारीको उपचार गर्न जागिर खाएर फेरि जागिर खाएको पनि भन्न नहुने। केसीलाई बचाउन काठमाडौँ सुविधा सम्पन्न अस्पताल भएका ठाउँमा ल्याउन नदिने, गोली चलायो भन्ने हल्ला गर्ने, अरू असम्बन्धित मान्छेहरूले आक्रमण गर्ने, हमला गर्ने, डाक्टरलाई काठमाडौँ लगेर बचाउन पाइँदैन भन्ने, यो गर्न खोजेका के?
प्रधानमन्त्री ओलीले आफ्ना मन्त्रीहरूले दिएका अभिव्यक्तिको निगरानी गरिरहेको पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारका काम कारबाहीको विरोध गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। चिकित्सा शिक्षा क्षेत्र सुधारको माग गर्दै अनसनरत डाक्टर केसीको आन्दोलनमा ऐक्यबद्धता र सरकारको पछिल्लो काम कारबाहीको विरोधमा कंग्रेसले काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कार्य समितिले आज काठमाडौँमा प्रदर्शन गरेका हुन्। उनीहरूले सरकार अधिनायकवादतर्फ उन्मुख भएको भन्दै विरोध गरेका थिए। त्यस्तै उनीहरूले अत्यावश्यक क्षेत्रमा कर बढाएको भन्दै फिर्ता गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। चिकित्सा शिक्षा विधेयकलाई माथेमा कार्यदलले मर्मअनुसार पारित गर्न समेत उनीहरूले माग गरेका छन्। काठमाडौँको माइतीघरबाट सुरु भएको प्रदर्शन नयाँ बानेश्वर पुगी कोर्ट सभामा परिणत भएको थियो। कोर्ट सभामा कंग्रेसका जिल्ला सभापतिहरूले वर्तमान सरकारलाई सचेत गराउन मात्रै आफूहरू आन्दोलनमा उत्रिएको बताएका थिए। कंग्रेसले वर्तमान सरकारलाई ढाल्न केही गर्नै नपर्ने जिकिर गर्दै चुनाव अघि गरेका आफ्नै बाचाहरू पूरा गर्न नसकेर सरकार ढल्ने जिल्ला सभापतिहरूले दावी गरेका थिए। चिकित्सा क्षेत्र सुधारको माग राख्दै डाक्टर गोविन्द केसीको 3 साता लामो अनसन लम्बिँदै जाँदा बिरामीहरूको उपचार सेवा प्रभावित हुन थालेका छन्। अझ नेपाल चिकित्सक संघले डाक्टर गोविन्द केसीको मागमा ऐक्यबद्धता जनाउँदै ओपीडी टिकट, रसिद, बिल बहिष्कार गर्ने घोषणा गरेपछि सर्वसाधारण मारमा पर्न थालेका हुन्। सरस्वती बस्नेतको रिपोर्ट।
चिकित्सा क्षेत्र सुधारको माग राख्दै 3 सातादेखि अनसनरत डाक्टर गोविन्द केसीप्रति एकबद्धता जनाउँदै चिकित्सकहरू आन्दोलित बनेपछि बिरामीहरू मर्कामा परेका छन्। नेपाल चिकित्सक संघको यसअघि घोषित कार्यक्रमबाटै अस्पतालमा बिरामीहरूको चहल पहल कम हुँदै जाँदा मंगलबारबाट घोषित थप आन्दोलनका कार्यक्रमले बिरामीहरू मर्कामा परेका हुन्। संघले डाक्टर गोविन्द केसीको मागमा एकबद्धता जनाउँदै मंगलबारदेखि ओपीडी टिकट, रसिद, बिल बहिष्कार गर्ने लगायतका आन्दोलनका कार्यक्रम घोषणा गरेपछि सेवा लिन अस्पताल पुगेका सर्वसाधारण अलमलमा परेका छन्।
सबै जनताले त समर्थन गरिरहेछन्, उहाँको माग चाहिँ जायज होला। हामी धेरै त विज्ञ त होइन, जाने त छैनौँ होइन, तैपनि बिमारी जति पनि आइरहेछन्, इमर्जेन्सी बिमारीहरू दुनियाँ रोग लिएर आइरहेछन्, उहाँहरूको लागि चाहिँ असर नपर्ने किसिमले प्रशासनलाई दबाब दिने किसिमले चाहिँ अरू नै आन्दोलनको रूपमा रूप फेरेर चाहिँ उहाँहरूले आन्दोलन गरेदेखि जनतालाई पनि सजिलो हुन्थ्यो, उहाँहरूको आन्दोलन पनि सफल हुन्थ्यो होला।
यो माग चाहिँ नि अब उहाँले राम्रो राख्नुभएको हो, जनताको लागि नै हो। यो चाहिँ नि छिटोभन्दा छिटो चाहिँ नि अब माग पुरा गरिदिनु पर्ने हो सरकारले, होइन।
संघले भने बिरामीको स्वास्थ्यलाई असर नपर्ने गरी वैकल्पिक उपायद्वारा ओपीडी सेवा सञ्चालन गरेको दावी गरेको छ। डाक्टर केसीका माग सम्बोधन गर्न सरकार गम्भीर नदेखिएपछि दबाव स्वरूप आन्दोलनका कार्यक्रम तय गरिएको संघले जनाएको छ।
हामीले बिरामीहरूको सेवामा कहीँ पनि केही पनि अप्ठ्यारो नपर्ने गरिकन वैकल्पिक उपाय भन्नाले हामीले खालि सरकारले जुन बिलिङ गरेर सरकारी टिकटमा नभइकन हामीले आफ्नै कागजमा उपचार दिने प्लान गरेको हौँ आजदेखि। त्यसको अर्थ हाम्रो जुन प्रेसक्रिप्सन उहाँहरूको युज नगरिकन हाम्रै प्रेसक्रिप्सनहरूमा, हाम्रै टिकटहरूमा सेभ डाक्टर केसी लेखेको पूर्जाहरूमा अथवा मेडिकल एसोसिएसनको पूर्जामा अथवा प्लेन पेपरहरूमा बिरामीको हामी ट्रिटमेन्ट गर्छौँ, गरि नै रहेछौँ।
सत्याग्रहको 25 दिन बितिसक्दा समेत सरकारले केसीको मागप्रति बेवास्ता गरेको भन्दै संघले थप आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। चिकित्सा क्षेत्रको सुधारको माग राखी असार 16 गतेदेखि अनसनरत डाक्टर केसीको जीवन रक्षा र समर्थनका लागि सरकारले गम्भीरता नदेखाएको भन्दै उपत्यकाका चिकित्सकहरूले बसन्तपुरमा सामूहिक अनसन समेत सुरु गरेका छन्। नेपाल चिकित्सक संघमा आबद्ध चिकित्सकहरू भने कालोपट्टि बाँधेर शिक्षण अस्पताल प्राङ्गणमा नै रिले अनसन जारी राखेका छन्। आन्दोलन र बन्दका कारण बिरामीमा अन्यलता पैदा भएको भन्दै केसीको समर्थन र विरोध कार्यक्रमले बिरामीलाई असर पर्न नदिन अस्पताल क्षेत्र बाहिर गएर समेत सेवा दिने संघले जनाएको छ। तर चिकित्सक संघको यस्तो निर्णयलाई कतिपय चिकित्सकहरूले नै भने चिकित्सा विज्ञानको मर्म र नैतिकता विरुद्ध भएको बताउँछन्। कानूनका जानकारहरू भने स्वास्थ्य सेवा पाउने नागरिकको हक विरुद्ध उत्रिएर सेवा नै बन्द गर्ने चिकित्सकहरूलाई कारवाही गर्नुपर्ने माग गर्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले राष्ट्रिय सभाले प्रभावकारी भूमिका निर्वाह गर्दै आएको दावी गर्नुभएको छ। संसद भवन परिसर बानेश्वरमा सञ्चारकर्मीसँग उहाँले विभिन्न ऐन कानून निर्माणका लागि आएका विधेयकलाई बैठकले अघि बढाइरहेको भन्दै राष्ट्रिय सभा प्रभावकारी रूपमा अघि बढिरहेको बताउनुभयो। प्रतिनिधि सभा बैठकको कामसँग राष्ट्रिय सभाको कामलाई तुलना गर्न नमिल्ने भन्दै उहाँले दुवै सदन नीति नियम निर्माणको विषयमा सकारात्मक रूपमा अघि बढेको जिकिर गर्नुभयो। तिमल्सिनाले कंग्रेसले अवरोध गरेपछि राष्ट्रिय सभाको आजको बैठक स्थगित गर्नु परेको जिकिर गर्नुभयो।
एजेन्डा प्रभावको राष्ट्रिय सभा र प्रतिनिधि सभा भन्ने नै हुँदैन। दुवै ठाउँमा एजेन्डाहरू भनेको विधेयकहरू पास गर्ने हो। अब विधेयकहरू दर्ता नभएको हुँदाखेरि अहिले त्यो नभएको हामी समिति बनाउने हाम्रो एजेन्डा हो। आज समिति चारवटा समिति छ राष्ट्रिय सभामा। अब त्यो समितिहरूको नाम घोषणा गर्ने एजेन्डा थियो, प्रतिपक्षको कारण त्यो हुन सकेन।
कंग्रेसका राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र पाण्डेले आफूहरूले समसामयिक विषयमा धारणा राख्न खोजे पनि सत्तापक्षका सांसदहरूले बोल्नका लागि षड्यन्त्रमूलक ढंगले बैठक अवरुद्ध गरेको आरोप लगाउनुभयो।
बैठक सुरु हुन नपाउँदै सत्तापक्षले नै अवरोध सिर्जना गर्यो कि संसद चल्नको लागि र उनीहरूले षड्यन्त्रमूलक तरिकाबाट प्रतिपक्षलाई बोल्न नदिने, संसदमा नै प्रतिपक्षलाई बोल्न नदिने किसिमबाट चाहिँ नि उनीहरूले षड्यन्त्रपूर्वक संसद चाहिँ नि बन्द गर्ने कोसिस गरे।
सरकारले अहिले कुनै पनि विधेयक सदनमा ल्याउन नसकेको आरोप पनि लगाउनुभयो। राष्ट्रिय सभाको आजको बैठकमा चारवटा विषयगत समितिका रहने सदस्यहरूको नामावली घोषणा गर्ने कार्यसूची थियो।
बंगलादेशमा अध्ययन गर्ने नेपाली छात्राहरूप्रति आपत्तिजनक अभिव्यक्ति दिएका कानून मन्त्री शेरबहादुर तामाङले पदबाट राजीनामा दिएका छन्। मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै राजीनामा गरेका उनले भावुक हुँदै सामान्य कमजोरीलाई समेत दुष्प्रचार गरिएको गुनासो गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
अघिल्लो साता एउटा निजी स्कुलको कार्यक्रममा भाषण गर्न पुगेका मन्त्री तामाङले बंगलादेशमा डाक्टरी पढ्न गएका नेपाली छात्राहरूले सर्टिफिकेट पाउन अस्मिता बेच्न बाध्य पारिएको दावी गरेका थिए, जसको सामाजिक सञ्जालमा मात्र होइन सडक र सदनमा समेत तीव्र आलोचना भयो। आलोचनापछि मन्त्री तामाङले सार्वजनिक रूपमा माफी मागे, तर आलोचना घट्नुको साटो बढेपछि अन्ततः नेपाल कम्युनिस्ट पार्टी नेकपाको शीर्ष नेताहरूको बैठकले मन्त्री तामाङलाई राजीनामा दिन निर्देशन दियो। पार्टीको निर्देशनपछि मन्त्री भएको 4 महिना 8 दिनमा तामाङले पदबाट राजीनामा दिएको घोषणा गरे।
म मेरो पदभन्दा पनि प्रतिष्ठाको खातिर काम गर्ने व्यक्ति भएकोले मैले मन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने ठानी नैतिकताको आधारमा सम्माननीय प्रधानमन्त्रीजी समक्ष राजीनामा पेश गर्न गइरहेको छु।
श्रीमती उषाकला राईसहित पत्रकार सम्मेलनमा उपस्थित भएका तामाङले गरिब गाउँमा जन्मिएर जनताको सेवामा आएको भन्दै जीवन रहेसम्म जनताको सेवामा नै लागिरहने प्रतिबद्धता जनाए, जुन बेला उनले आँसु थेग्न सकेनन्। पत्रकार सम्मेलनकै क्रममा भावुक बनेका उनले आफू निरन्तर नेपाली नारीहरूको सम्मानमा अघि बढिरहेको भन्दै विरोधीहरूले नारीकै विषयमा आफूलाई लखेटेको दावी समेत गरे।
म माथि भन्दा पनि मैले चालेका कदमहरू, भ्रष्टाचार उन्मूलन गर्ने अभियान, न्याय क्षेत्रको पारदर्शिता, सार्वजनिक निकाय र सार्वजनिक व्यक्तिको पारदर्शिताको मुद्दा र दात्री निकायबाट नेपालमा आउने पैसा सरकारको एउटै द्वारबाट मात्र कानुनमा व्यवस्था गरेर आउनुपर्छ भन्ने कुराहरू जुन राष्ट्रको लागि अति अपरिहार्य र आवश्यकता हो, त्यसमाथिको प्रहार हो भन्ने मलाई लागेको छ।
मन्त्री भएको 4 महिनामा मौलिक हक कार्यान्वयन गर्ने सन्दर्भमा चाहिने सम्पूर्ण कानूनहरूको मस्यौदा सकिएको भन्दै कानून निर्माणमा सांसदका रूपमा सधैँ निरन्तर लाग्ने तामाङले बताएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
जनताको सेवा गर्ने बाचासहित स्थानीय तहको चुनावबाट विजयी भएका प्रतिनिधिहरूले सर्वसाधारणको ढाड सेक्ने गरी कर लगाएका छन्। दैनिक जीवनका समस्या सिफारिसदेखि दीर्घकालीन निर्णय र विकासी काममा समेत स्थानीय सरकारले मनलाग्दो कर असुली गरेपछि सरकार आलोचित हुन थालेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
विराटनगर महानगरपालिकाले स्थानीय करमा 2000% सम्म वृद्धि गरेपछि स्थानीय सरकारको तीव्र आलोचना भइरहेको छ। दैनिक जीवनमा प्रत्यक्ष सरोकार राख्ने नागरिकता सिफारिस, घर बाहर कर, प्रतिलिपि दस्तुर सहित सामान्य लिखत प्रमाणीकरणमा महानगरले चर्को कर लगाएपछि देशैभरिका स्थानीय सरकारको तीव्र आलोचना भइरहेको छ। 753 स्थानीय तहले आफ्नै परिषद बैठकबाट 10 देखि 2000% सम्म कर बढाउने मनलाग्दी निर्णय गर्दै जनताको ढाड सेकाउने काम गरेका हुन्।
मूलभूत रूपमा भन्ने हो भने अलिकति विगत कैयौँ वर्षदेखि नबढाइएको थोरै विषयवस्तुमा मात्रै बढाएको छ। ओभरअल कुरा गर्दाखेरि चाहिँ थोरै पर्सेन्ट मात्रै बढाएको छ।
जनताको आवश्यकता पूर्ति गर्ने र दैनिक दिनका समस्या घर आँगनबाटै समाधान गर्ने बाचासहित चुनाव जितेका जनप्रतिनिधिले नै धमाधम अनावश्यक करको बोझ थोपरे पनि जनप्रतिनिधिहरू जनताले थेग्न सक्ने दावी गर्छन्। जनताको कर आफ्नै क्षेत्रको विकासका लागि भएकाले सामान्य करलाई विवादको विषय बनाउन नहुने उनीहरूको तर्क छ।
सङ्घीयता कर तिर्न मात्रै होइन, सुविधा लिन पनि हो। तर सुविधा लिन पनि हो र करै नतिरी सुविधा लिन भन्ने कुरा पनि त्यो उचित हुँदैन। यहीँका नागरिकसम्म हामीले थोरै मात्रामा हाम्रो राज्यलाई पनि र स्थानीय सरकारलाई पनि कर तिर्नुपर्छ भन्ने दायरामा ल्याउने हो र त्यो पैसा स्थानीय सरकारले उठाएको पैसा प्रत्यक्ष फेरि त्यही स्थानीय चाहिने नागरिककै घरमा जानेछ। हामी तलब भत्ता खाएर त्यसलाई नियमभन्दा विपरीत गरेर एक इन्च पनि हामी गएका छैनौँ।
यी बाहेक बाटोघाटोबाटै अनेकौं नाममा कर उठाउन थालेपछि स्थानीय सरकारमाथि जनताको बेखुसी बढ्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी।
काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले केही सर्वसाधारणलाई सोधेका थियौँ, मनोमानी रूपमा कर असुल्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सरकारले हरेक ठाउँमा करहरू असुलिरहेको छ होइन, यो जनतालाई पनि दुःख हो क्या अलिकति। सरकारले बुझ्नुपर्छ कुन ढङ्गले कर असुल्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा त यो त सरकारलाई पनि थाहा छ नि।
मनोमानी रूपले भन्ने म चाहिँ कर लिनुलाई चाहिँ राम्रो भन्छु होइन। मनोमानी भन्ने कुरो त अब एउटा कुनै नियममा गएर कर यदि लिइन्छ र त्यो कर सही रूपमा सदुपयोग हुन्छ नि, त्यो त अवश्य नै राम्रो हो होइन।
अहिले यो सरकारले जुन मनोमानी ढङ्गले कर लिइरहेको छ अथवा जति जनताले दिनुपर्ने थियो त्योभन्दा बढी कर लिएको अनुसार उसले सरकारले सुविधा दिएको छैन, तर त्यो सुविधा दिनुपर्ने थियो र त्यो नदिएको कारणले यो कर चाहिँ लिनुपर्ने थिएन।
कर अनावश्यक कुनै लादेर होइन, एउटा नियमसङ्गत रूपमा चाहिँ कर निर्धारण गर्नु पर्यो।
विश्वव्यापी रूपमा इन्टरनेटको भाउ घट्दो छ, नेपालमा बढ्दो छ। अब यो सरकारले के गर्न खोजेको, नेपालमा 100 जना सांसद भए पुग्नेमा 1200 पुर्याएको छ।
यसलाई अनैतिक ढङ्गबाट चाहिँ सरकारले असुलिरहेको छ, किनभने सरकारबाट चाहिँ उता भइरहेछ, उपभोक्ताहरू चाहिँ मारमा परिरहेछन्।
चाहिँ जनताले दुःख गरेर ल्याएको आफूले आर्जन गरेको पैसाको कर चाहिँ लिनुहुन्न, यो खारेज गर्नुपर्छ। त्यो चाहिँ सही करलाई सही सेवा सुविधा दिएर मात्र कर निर्धारण गर्नुपर्छ। करको बारेमा
मेन कुरो अब जो सरकारले कर लिनु जायज हो, हामीले तिर्नु पनि हाम्रो राज्यको दायित्व हो, तर त्यो करले अनुसार हामीलाई पनि फेसिलिटी दिन सक्नु पर्यो।
अहिले चाहिँ अब उहाँ नै प्रधानमन्त्री हुँदाखेरि चाहिँ करमा 13% अझै थप्ने, मोबाइलमा अब जस्तै ब्यालेन्समा जेमा पनि कर बढेको छ, त्यो चाहिँ एकदमै अवैज्ञानिक छ।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
संसदीय सुनवाई विशेष समितिले प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीका विरुद्ध परेका उजुरीको उजुरीकर्तासँग आज छलफल गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले नामसहित उजुरी दिएका उजुरीकर्तासँग छलफल गरेको हो। प्रमाणसहित उजुरी परेको र बुधबार समिति बैठकमा उजुरीमाथि छलफल हुने समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। उहाँले बुधबार उजुरीमाथि छलफल सकिएपछि बिहिबार प्रस्तावित प्रधान न्यायाधीश जोशीको अन्तिम सुनवाई गर्ने जानकारी दिनुभयो।
जति उजुरीकर्ताहरू थिए जसले आफ्नो नामै दिनुभएको थियो उहाँहरूलाई बोलायौँ। उजुरीको सम्बन्धमा, प्रमाणको सम्बन्धमा हामीले विशेष रूपबाट छलफल गऱ्यौँ उहाँहरूसँग र भोलि हामी उहाँहरूको जति उजुरी परिराखेको छ त्यो उजुरी सम्बन्धमा हामी पनि थुप्रै प्रमाणहरू दिनुभएको छ, त्यो प्रमाणहरूलाई हेर्ने, विश्लेषण गर्ने।
बैठकपछि उजुरीकर्ता हिमाल पौडेलले दीपक राज जोशीको अन्तरिम आदेशका कारण राज्यलाई 5 अर्बभन्दा बढी घाटा लागेको, मल्ल होटलमा सञ्चालित क्यासिनो भेलिजबाट करोडौं रुपैयाँ लिएर सञ्चालन गर्न अन्तरिम आदेश दिएको भन्दै उजुरी दिएको बताउनुभयो। त्यस्तै उजुरीकर्ता अधिवक्ता युवराज कोइरालाले देशका विभिन्न ठाउँका सरकारी खाली जग्गालाई व्यक्तिका नाममा दर्ता गराउन सहयोग पुर्याएको भन्दै उजुरी दिएको बताउनुभयो।
क्यासिनोहरू 3 वर्ष 4 वर्षदेखि चाहिँ अन्तरिम आदेशका भरमा सञ्चालित गरेका छन्, सञ्चालित भइरहेका छन्। क्यासिनो नियमावली 2070 अनुसार क्यासिनो दर्ता नगरिकन अन्तरिम आदेशका भरमा सञ्चालन गर्न दिएर यो राजस्व असुली नै प्रभावित हुन पुगेको छ।
जोशी विरुद्ध परेका 5वटै उजुरीमा सार्वजनिक जग्गा लाखौं रुपैयाँ घुस खाएर व्यक्तिकरण गरिएको आरोप लगाइएको छ। त्यस्तै सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण राज्यलाई 61 अर्ब घाटा पुर्याउन सहयोग गरेको उजुरी पनि जोशीमाथि छ। नारायण दाहाल मार्फत चुडामणि शर्मालाई उन्मुक्ति दिन प्रयास गरेको उजुरी पनि समितिमा परेको छ। संघीय संसद सचिवालयले सार्वजनिक सूचना मार्फत उजुरी दिन आग्रह गरेको थियो। त्यसको म्याद आइतबार सकिएको थियो। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक प्रावधान रहेको छ। प्रदेश नम्बर 2 को मुख्यमन्त्री मोहम्मद लालबाबु राउतले अपाङ्गता भएकाहरूको हितमा अपाङ्ग मैत्री कानून निर्माण हुनेमा विश्वस्त रहन आग्रह गर्नुभएको छ। प्रदेश सरकारको नीति, ऐन र कानूनहरू अपाङ्ग मैत्री बनाउन ध्यान आकर्षण पत्र बुझाउन गएका फरक क्षमता भएकाहरूलाई सम्बोधन गर्दै मुख्यमन्त्री राउतले ऐन कानून अपाङ्ग मैत्री हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। मुख्यमन्त्री राउतले अपाङ्ग मैत्री ऐन कानून मात्र नभई भौतिक संरचना र तत्कालै कार्यालयमा पहुँच, सिट र शौचालयको हकमा निर्देशन समेत दिइसकेको बताउनुभयो।
छ। ऐन नियम केही बजेट दिएर अब मेसिनरी अहिले छैन, अब कसरी त्यस किसिमको हामी संरचना निर्माण गर्छौँ। तपाईँ सही कुरा भन्नुभयो। अब आउने कुरामा पनि अब भौतिक संरचनामा पनि अपाङ्गमैत्री खालको जस्तो बाथरुमका कुराहरू हुन्, चाहे अफिसमा प्रवेशका कुराहरू हुन्।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि रोजगारीका लागि साउदी अरब पुगेर बन्धक बनाइएका 14 नेपाली श्रमिकको उद्धार, 2 वर्षे कार्यावधि पूरा भए पनि स्वदेश फर्कन नदिएको खुलासा। काठमाडौँमा बिक्री हुने अधिकांश खानेपानी प्रदूषित, 74% जारको पानीमा हानिकारक जीवाणु भएको प्रयोगशालाबाट पुष्टि। र राजधानीवासी खाल्डा खुड्डीले आक्रान्त, प्रधानमन्त्रीले खाल्डा पूर्ण दिएको निर्देशन कार्यान्वयन भएन, अव्यवस्थित तारले सर्वसाधारणको यात्रा पनि जोखिमपूर्ण। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। रोजगारीका लागि साउदी अरब पुगेर बन्धक बनाइएका 14 नेपाली श्रमिकलाई उद्धार गरी स्वदेश ल्याइएको छ। उनीहरूलाई साउदी स्थित नेपाली दूतावास र केही नेपाली समाजसेवीको पहलमा उद्धार गरी आज काठमाडौँ ल्याइएको हो। 2 वर्षको वर्क पर्मिटमा साउदी पुगेका उनीहरूलाई तोकेको अवधि सकिए पनि कामदार कम्पनीले बन्धक बनाई काम गराइरहेको थियो। उद्धार गरी स्वदेश फर्किएकाहरूमा धनकुटा निवासी राजन पुवार मगर र ढकेश बस्नेत, डडेलधुराका गंगाराम पनेरू, महोत्तरीका सञ्जीव चमार, अनिल शाह र वीरेन्द्र महतो, नुवाकोटका राज तामाङ र बुद्ध तामाङ छन्। त्यस्तै सल्यानका भरत गिरी र अशोक गिरी, लमजुङका देवराज अधिकारी, रौतहटका धीरेन्द्र साहनी, सर्लाहीका राजीव शाह र तनहुका अन्जन परियार रहेका छन्। वैदेशिक रोजगारीको सिलसिलामा उनीहरू साउदी अरेबिया स्थित मोसल्ट फाउन्डेसनमा काम गर्दै आइरहेका थिए। कम्पनीमा कुनै पनि सेवा सुविधा नभएको र बिरामी हुँदा उपचारका लागि कुनै चासो नदेखाएको स्वदेश फर्किएका टोलीका राज तामाङले बताउनुभयो।
हजुर, हाम्रो चाहिँ समस्या म चाहिँ अब म दुईजना उहाँ साधन पुवार मगर र म चाहिँ अब 3 महिनादेखि नै दिइरहेको यस्तै गाउँबाट आउने सहीमा होइन। अनि त्यसपछि 2 महिना अर्को कमानी अनि त्यसपछि त्यहाँबाट चाहिँ आज पठाउँछु भोलि पठाउँछु भन्दा भन्दै वीरेन्द्र राई र यो महेश बस्नेतले चाहिँ हामीलाई झुलायो 3 महिना 2 महिना त्यहाँ झुलायो।
उद्धार गरिएका 14 जनालाई नै वसुन्धरा स्थित ग्लोबल राइजिङ प्लेसमेन्टले साउदीको मोसल्ट फाउन्डेसन कम्पनीमा पठाएको बुझिएको छ। बाहिरबाट हेर्दा मिनरल वाटर र जारको पानी सफा देखिन्छन्, तर पछिल्लो समय उपत्यकामा बिक्री हुने खाने पानीमा अखाद्य पदार्थसँगै हानिकारक जीवाणु भएको पानी बेच्ने उत्पादन कम्पनीहरूको बिगबिगी बढेको छ। शिखा श्रेष्ठको रिपोर्ट।
उपत्यकामा बिक्री हुँदै आएको 74% जारको पानी र मिनरल वाटर दूषित भेटिएको छ। अधिकांश पानी उद्योगले सामान्य मापदण्ड पूरा नगरिकन उत्पादन गरेका जारको पानी र मिनरल वाटर दूषित भेटिएको हो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको परीक्षणका क्रममा पिउने पानीमा दिशामा पाइने जीवाणु इकोला र कोलिफर्म जीवाणु भेटिएको हो। तर उपत्यकाका विभिन्न कम्पनीले उत्पादन गरेको पानीमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले गरेको परीक्षणमा 92% कोलिफर्म र 74% इकोलाई जीवाणु भेटिएको खुलासा भएको छ।
कोलिफर्म र अर्को इकोलाई जो भन्ने जीवाणु चाहिँ दुइटै हामीले परीक्षण गरेका थियौँ र दुइटै चाहिँ त यहाँले भने जस्तै 74% 50 पानीका नमुना मध्ये 74%मा चाहिँ तपाईँको इकोलाई र 92%मा चाहिँ कोलिफर्म ब्याक्टेरियाहरू रहेको पाइयो।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले असारमा गरेको परीक्षणका क्रममा Sagarmatha food and beverage private limited, Godavari mineral water protect, core spring water private limited, Mata Saraswati खानेपानी प्राइभेट लिमिटेड, पचली भैरव पानी प्रशोधन उद्योग लगायतका 15वटा खानेपानी उद्योगको पानी खान अयोग्य छ। खान अयोग्य पानी बेच्ने त्यस्ता उद्योगमध्ये 8वटामा सिलबन्दी समेत गरिएको विभागले जनाएको छ।
त्यो 8वटा उद्योगहरूलाई हामीले तत्कालको लागि सिलबन्दी गरेर उत्पादन नगर्नको लागि हामीले निर्देशन दिएका छौँ। अब उहाँहरूले त्यो के के कैफियत छ, त्यो कैफियतको आधारमा सुधार गरिसक्नु भएपछि मात्रै त्यो खुल्छ र नमुनाहरू पनि सङ्कलन भएर प्रयोगशालामा परीक्षण पश्चात त्यसको पनि कानुनी कारबाहीहरू अगाडि बढेको छ।
सिलबन्दी भएका कम्पनीहरूमा कम्प्लिट मिनरल वाटर धापाखेल, पचली भैरव पानी प्रशोधन उद्योग, माता सरस्वती खानेपानी प्राइभेट लिमिटेड, कागेश्वरी मनोहर नगरपालिका, real spring mineral water and beverage प्राली गोदावरी, अक्वा गोदावरी बिभरेज प्राली गोदावरी, कोर स्प्रिङ वाटर प्राली Godavari, Godavari mineral water product Godavari र Mata Tirtha Sagarmatha food and beverage प्राली रहेका छन्। त्यस्तै विभागका अनुसार मापदण्ड विपरीत पानी उत्पादन गर्ने देशभरका 27वटा कम्पनीमा मुद्दा परेको छ। विभागका अनुसार देशभरका 250 भन्दा बढी खानेपानी उद्योगबाट पिउने पानी उत्पादन हुने गरेको छ। खाद्य पदार्थमा अखाद्य पदार्थ मिसाउने उद्योगहरूलाई कारवाही गर्न आधा दर्जन ऐन भए पनि कार्यान्वयन नहुँदा सर्वसाधारणको स्वास्थ्यमा गम्भीर असर पर्दै गएको छ। खाद्य ऐन अनुसार मापदण्ड विपरीतको पानी उत्पादन गर्ने कम्पनीलाई 10,000 क्षतिपूर्ति, 1 वर्षसम्म कैद सजायको व्यवस्था छ। संशोधन भएको नयाँ खाद्य ऐन अनुसार भदौ 1 देखि दायर हुने त्यस्ता मुद्दाहरूमा 50,000 जरिवाना र 5 वर्षसम्म कैद सजायको व्यवस्था गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
उत्तरी धादिङको गंगा जमुना गाउँपालिका 2 लतामा 2 जनाको मृत्यु हुने गरी भएको घटनाका आरोपित 28 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा 24 जना पुरुष र 4 जना महिला रहेका छन्। पक्राउ परेकाहरूलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय धादिङको हिरासतमा राखिएको छ। गत शनिबार गंगा जमुनाका स्थानीय 65 वर्षीय साइला तामाङ र 55 वर्षीय नरुङ तामाङको कुटपिटपछि हत्या भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले असार 27 गते काठमाडौँ उपत्यकाका सडकमा रहेका खाल्डा खुल्डी पूर्ण निर्देशन दिएको झण्डै 15 दिन हुँदा पनि खाल्डा खुल्डी जस्ताको त्यस्तै छन्। सडकसँग सम्बन्धित निकायहरूबीच तालमेल नहुँदा प्रधानमन्त्रीको निर्देशन कार्यान्वयन हुन सकेको छैन, जसको मारमा भने सर्वसाधारण परिरहेका छन्। गीताञ्जली अधिकारीको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले असार 27 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, मन्त्रालयका सचिव, सडक विभागका प्रमुखलाई कार्यालयमा बोलाएर कलङ्की थाङकोट चाबहिल जोरपाटी बौद्ध सडक तत्काल स्तर उन्नति सहित कालोपत्रे गर्न निर्देशन दिए। त्यति मात्र होइन, ओलीले मुलुकभरका सबै सडक ढल तथा अन्य पूर्वाधार निर्माण गर्दा आधुनिक, प्रविधि मैत्री र गुणस्तरीय बनाउन पर्ने निर्देशन दिए। तर प्रधानमन्त्री ओलीले निर्देशन दिएको झण्डै आधा महिना बित्दा पनि चाबहिल जोरपाटी कलङ्की नागढुङ्गा सडकको अवस्था भने सुध्रिनेको सट्टा झनै बिग्रदो अवस्थामा पुगेको छ। विज्ञहरू भने सडकसँग सम्बन्धित सरकारवाला निकायले जिम्मेवारी बोध नगरेसम्म प्रधानमन्त्रीका यस्ता निर्देशन अटेर भइरहनु नौलो नभएको बताउँछन्।
यो पहिलो कुरा त प्रधानमन्त्रीज्यूले सडकको खाल्डा पुर्नु पर्यो, धुलो त्यहाँ हटाउनु पर्यो भनेर निर्देशन दिनुपर्ने अवस्था आउनु नै राम्रो कुरा होइन। यो त त्यो त्यो क्षेत्रको जसले जिम्मेवारी लिएका छन् ती ती पदाधिकारीहरू, ती विभागीय प्रमुख होलान्, ती आयोजना प्रमुख होलान् अथवा त्यस क्षेत्रमा खटिएका जो कर्मचारी छन् ती कर्मचारीहरूले नै यसको चाहिँ विचार गर्नुपर्ने र उनीहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने हो।
सडक विभागले भने प्रधानमन्त्रीको निर्देशन अनुसार नै सडक मर्मत सम्भारको कार्ययोजना अघि बढेको दावी गरेको छ। उपत्यकाका सडक विस्तारमा बारम्बार समस्या आएकाले वर्षातमा त्यस्ता समस्या विकराल बन्ने गरेको विभागको भनाइ छ। विभागको अनुसार प्रधानमन्त्रीको निर्देशनपछि हुन लागेका कामलाई डेगिलो बनाउने गरीको कार्ययोजना अघि बढिरहेको छ। त्यसैको प्रक्रिया स्वरूप हाल चाबहिल जोरपाटी बौद्ध सडक खण्डमा ढल व्यवस्थापनको काम अघि बढेको विभागको दावी छ।
हामीले प्रधानमन्त्रीज्यूको निर्देशन लगत्तै काम सुरु भइसकेको छ। अहिले तपाईँहरूले त्यहाँ जोरपाटी सडकमा दुईतिर करिब करिब 3 किलोमिटर ढल हाल्न बाँकी छ र ढलको काम इमिडिएटली सुरु भइसक्यो। सबभन्दा पहिला चाहिँ त्यहाँ समस्या भनेको पानीको निकासा नै हो। पानीको निकासा नभइकन अब अरू सबबेस बेसका कामहरू गर्न सकिँदैन। त्यो भएर ढलको काम चाहिँ हामीले फटाफट गरिसकेका छौँ।
प्रधानमन्त्रीको निर्देशन लगतै सडकमा समस्या समाधानमा लागे पनि नीतिगत तहका समस्या समाधान नभएसम्म तत्काल समस्या समाधान हुने अवस्था नरहेको काठमाडौँ उपत्यका विकास प्राधिकरण बताउँछ। प्राधिकरणका अनुसार सडक विस्तार सम्बन्धी परेका मुद्दाको पूर्ण पाठ स्पष्ट नहुँदासम्म जसको निर्देशन आए पनि सडकका समस्या यथावत नै रहनेछन्।
त्यसको सन्दर्भमा हाम्रो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मन्त्रीज्यूले पनि अबको 50 दिनभित्र जनताले अनुभूत गर्ने किसिमले सडकको स्तरोन्नति हुन्छ, खाल्टाखुल्टी पुरिनेछ भनेर सार्वजनिक रूपमा त्यो व्यक्त गरिसक्नु भएको अवस्था छ।
यद्यपि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले भने कलङ्की थाङकोट, चाबहिल बौद्ध जोरपाटी र उपत्यकाका अन्य सडकका खाल्टाखुल्टी 50 दिनभित्रै व्यवस्थापन गरिसक्ने आश्वासन दिएका छन्। तर वर्षेनी खाल्टाखुल्टी पूर्ण प्रधानमन्त्रीले दिने आश्वासन, तत्काल काम थाल्छौ भनेर पनि काम नगर्ने विभागीय मन्त्री तथा मन्त्रालयका पदाधिकारीहरूको अटेरीबाट आर्जित सर्वसाधारण भने सरकारप्रति नै आक्रोशित छन्। उनीहरू भन्छन्, वर्षेनी बर्खा लागेपछि प्रधानमन्त्रीले सडकका खाल्टाखुल्टी पूर्ण निर्देशन त दिन्छन्, तर त्यसलाई एउटा कानले सुनेर अर्को कानबाट उडाउने कर्मचारीलाई कारबाही नगरेसम्म यस्ता समस्या जिउका तिउ रहन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडासैनी र विकल श्रेष्ठका साथ गीताञ्जली अधिकारी, काठमाडौँ।
गाउँपालिकाभित्र रहेका खरको छानो विस्थापित गर्ने उद्देश्यले रोल्पाको सुनिल स्मृति गाउँपालिकाले सुरु गरेको गरिबसँग छानो कार्यक्रम अन्तर्गत पहिलो वर्ष 180 घरधुरीलाई जस्तापाता वितरण गरिएको छ। वर्षामा चुइने र हिउँदमा आगोलागी हुने जोखिम खेपेका यहाँका बासिन्दाको घरको छानो परिवर्तन भएपछि उनीहरू हर्षित भएका छन्। रोल्पाबाट भरत विकको रिपोर्ट।
वर्षायाममा पानी चुहिने र हिउँदमा आगलागी हुने जोखिम हटाउन रोल्पाको सुनिल स्मृति गाउँपालिकाले सुरु गरेको गरिबसँग छानो कार्यक्रम मार्फत जस्ता पाता वितरण गरेपछि स्थानीय हर्षित भएका छन्।
पहिले हाम्रो गाउँघरमा छानोको घर थियो। कसै कसै चाहिँ घरका छानाहरू अथवा गारोहरू भत्केर मर्नु भइरहेको थियो भने अहिले चाहिँ हाम्रा यस गाउँपालिकामा टिन वितरण भइरहेको हुँदा एकदमै खुसी भइरहेको महसुस गरिरहेको।
सुरक्षित छानो बनाउने उद्देश्यले गाउँपालिकाले गत आर्थिक वर्षमा 180 विपन्न र द्वन्द्व पीडित परिवारलाई जस्ता पाता वितरण गरेको छ। गाउँपालिकाका 8वटा ओडा मध्ये प्रत्येक ओडाका 20 घर परिवारलाई जस्ता पाता वितरण गरिएको हो। विपन्न तथा द्वन्द्व पीडित परिवारलाई पहिलो प्राथमिकता दिएर थालिएको यो योजना 5 वर्षभित्र गाउँपालिकाका सबै जनताको पहुँचमा पुग्नेछ।
लगाउँछौँ भन्नेहरूलाई अब दिने काम पनि भइराखेको छ। यो कुल लागत नै सबै अब 1 करोड हो। 823 बन्डल हामीसँग प्राप्त भयो र हामीले 823 बन्डल चाहिँ ती 180 घर जति पर्छन्। 75-76मा हामीले, मैले पहिले पनि धेरै ठाउँ भन्दै आएको छु, हामी अब यो 4-5 वर्षमा हामी यो फुसको छानो सबै अन्त्य गर्छौँ, सबै हटाउँछौँ भन्ने हाम्रो चाहिँ अब उद्देश्य रहेको छ।
8वटा ओडाको 180 घरधुरीका लागि 55 देखि 60 वटासम्म जस्ता पाता गाउँपालिकाले उपलब्ध गराउँदै आएको छ। बाँकी जस्ता पाताका लागि भने घरधनी स्वयंको लगानी हुने गरेको छ। गाउँपालिकाभित्र जम्मा 2000 खरको छानो रहेकोमा आर्थिक वर्ष 2074-75 को 1 करोड बजेटबाट 180 घरमा खरको छानो विस्थापित गरिएको हो। खरको छानोका कारण जिल्लामा वर्षेनी दर्जनौं घरमा आगलागी भएर जनधनको क्षति भइरहँदा अब भने त्यस्तो जोखिम कम हुने सर्वसाधारणको अपेक्षा छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।
विश्वव्यापीकरण र देश विदेशमा फैलँदो सम्बन्धसँगै सम्बन्ध सुधारका लागि प्रयोग हुने भाषाका शब्द पनि वृद्धि हुँदै गएको छ। हाल 65,000 शब्द रहेको नेपाली भाषामा शब्दका संख्या 2 गुणा बढीले बढेको छ। शब्दको संख्या बढे पनि कतिपय भाषा भने प्रयोगविहीन छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
तपाई कतिवटा नेपाली शब्द बोल्न सक्नुहुन्छ वा कतिवटा नेपाली शब्दको ज्ञान तपाईसँग छ? अझ भनौँ कति शब्द बोले भनेर तपाईले कहिल्यै हिसाब राख्नु भएको छ? छैन भने अचम्म नमान्नुस्, नेपाल प्रज्ञा प्रतिष्ठानले तयार पार्न लागेको नेपाली बृहत शब्दकोशमा 1,50,000 नेपाली शब्दको उल्लेख गर्ने तयारी गरेको छ।
हामी त अब बहुलतामा बाँचेका छौँ, एउटै सोसाइटीमा विभिन्न जात जातिसँगै छौँ। तिनीहरूको चाहिँ सम्मिश्रण हुँदाहुँदै एउटाको भाषा अर्का शब्द अर्कामा जान्छ, अर्काको शब्द अर्कामा जान्छ। नेपालीबाट पनि अरू भाषाले शब्द लिएका छन्, उनीहरूका शब्द पनि हामीले लिएका छौँ। त्यस्ता शब्द नेपाली भएका छन्। ती सबै गरेर 1,50,000 जति शब्द पुर्याउँछौँ भन्ने भनेको छ। तर शब्द पुर्याउने पनि यस्तो हुन्छ नि, आफूले भन्ने मात्र हुँदैन। जस्तो मैले चाहिँ यो म उपकुलपति हुँदाहुँदै अब दार्जिलिङ, सिक्किम र नर्थ बङ्गालका अरू पार्टहरू कलकत्ता बाहेक त्यहाँ बोल्ने त्यहाँ विभिन्न ठाउँ छ, आफ्नो आफ्नै पारा छ।
पछिल्लो समय कतिपय आगन्तुक शब्द नेपालीकरण भएका कारण र नयाँ नयाँ प्रयोगमा आएकाले अहिले 65,000 रहेको नेपाली शब्दलाई बढाएर 1,50,000 पुग्न लागेको हो। आधुनिक शिक्षाको नाममा बालबालिकालाई नेपालीभन्दा अङ्ग्रेजी भाषामा प्रोत्साहन गरिएकाले नेपाली भाषा र मातृभाषा प्रयोगको सङ्ख्या भने घटिरहेको छ। बालबालिकामा अङ्ग्रेजी मोह हुनु र अभिभावकबाट भाषा पुस्तान्तरण नहुँदा यो नेपाली भाषालाई पहिलो भाषाको रूपमा प्रयोग गर्नेको सङ्ख्या घटिरहेको छ।
हामीले गरेको प्रारम्भिक चरणको अध्ययनको आधारले के देखाउँछ भने सबै भाषाहरू सङ्कटमै छन्। पहिलाको 10 वर्ष पहिलाको सङ्ख्या र अहिलेको सङ्ख्या हेर्ने हो भने वक्ताहरू सङ्ख्या एकदमै घट्दै गएको छ। केही भाषा चाहिँ नितान्त सङ्कटमै छन्, केही भाषाले यहीँ आफ्नो चाहिँ अस्तित्व राखेको छ।
नेपालमा बोलिने 123 भाषामध्ये अधिकांश भाषा सङ्कटमा परेका छन्। सरकार र भाषा आयोगको अध्ययन अनुसार कतिपय भाषाहरू यस्ता छन् जुन भाषा जनसङ्ख्याको अनुपातमा निकै कम छ। दुरा, कुमाल, कुसुन्डा लगायतका भाषा भने अति सङ्कटमा पुगेकाले केही वर्षभित्र निमिट्यान्ने हुने निश्चित छ। आधुनिक जीवनशैलीका कारण भाषा पुस्तान्तरण नहुँदा ठूलो सङ्ख्यामा रहेको भाषीको सङ्ख्या पनि घट्दै गइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
अन्तर्देशीय व्यापारिक महत्त्वको बेनी जोमसोम कोरला सडक अन्तर्गत म्याग्दीको अन्नपूर्ण गाउँपालिका 1 र 7 को सिमानामा पर्ने महावीर स्थित काली गण्डकी नदीमा मोटरेबल पुल निर्माण सुरु भएको छ। गण्डकी प्रदेश सरकारले भाग्यरेखा घोषणा गरेको राष्ट्रिय गौरवको बेनी जोमसोम कोरला सडकमा सहज रूपमा सवारी आवत जावतको व्यवस्था मिलाउन पक्की मोटरेबल पुल निर्माण सुरु गरेको हो। महावीर र पोखरा बगर स्थित काली गण्डकीमा दुईवटा मोटरेबल पुल निर्माणका लागि 19 करोड रुपैयाँमा हिम सगरमाथा डाँफे वज्रगुरी जेबीले ठेक्का सम्झौता गरेको छ। गत फागुनदेखि कार्यक्षेत्रमा परिचालन भएको ठेकेदार कम्पनीले 2 वर्षमा काम सक्ने लक्ष्य राखेको छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि ग्रिसको राजधानी एथेन्स नजिकैको जंगलमा भीषण आगो लागि 50 जनाको मृत्यु, 150 भन्दा बढी घाइते। र आगामी साउन 13मा नेपाल नेदरल्यान्ड्ससँग एक दिवसीय क्रिकेट खेल्दै नेदरल्यान्ड्सबाट टोली घोषणा।
समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वित्तीय कारोबारका लागि विकास भइरहेका विद्युतीय संरचनाका कारण वित्तीय अपराधको जोखिम बढ्दै गएको बताउनु भएको छ। काठमाडौँमा आज भएको कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले विद्युतीय माध्यमबाट हुने भुक्तानी र पैसा आदान प्रदानका लागि बनेका संयन्त्रका कारण वित्तीय कारोबारमा जोखिम बढिरहेको बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले भुक्तानीमा भएका आधुनिक प्रविधिको विकास र गैर ब्याङ्किङ भुक्तानीका संयन्त्र अहिलेको मुख्य चुनौती भएको बताउनुभयो। बढ्दो वित्तीय जोखिम र गैरकानुनी क्षेत्रमा हुने लगानीलाई नियन्त्रणका लागि नियमनकारी निकायले यस्ता क्षेत्रमा देखिएका समस्या समाधानका लागि आफ्नो क्षमता बढाउनु पर्नेमा जोड दिनुभयो।
At global and regional levels, we find that mutual evaluations have increased while augmented trends of enhanced follow-up and proper government governance call for the FPG's more effective role in the days to come. I am confident that this FPG plenary will be able to chart out required solutions and their implementation mechanism.
कार्यक्रममा अर्थ सचिव डाक्टर राजन खनालले वित्तीय सुरक्षालाई जोड दिएर पारदर्शी कारोबार प्रणाली स्थापित गर्न सरकारले काम गरिरहेको बताउनुभयो। एसिया प्रशान्त क्षेत्रका 45 देश र 10 अन्य संस्था समेत गरी 55 अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधि सम्मिलित बैठक शुक्रबारसम्म चल्नेछ। बैठकका क्रममा एसिया प्रशान्त क्षेत्रमा हुने सम्पत्ति शुद्धिकरण, आतंकवादी क्रियाकलापमा कालो धनको प्रयोग नियन्त्रण, आपसी संयन्त्र विकास लगायतका विषयमा छलफल हुने बताइएको छ। साउनको पहिलो साता बितिसक्दा पनि तनहुँमा 84% को हाराहारीमा मात्र रोपाइँ भएको छ। 12,250 हेक्टर क्षेत्रफल मध्ये तनहुँमा 10,337 हेक्टर क्षेत्रफलमा रोपाइँ भएको छ। गत वर्ष करिब 16,000 हेक्टर क्षेत्रफलमा रोपाइँ भए पनि यस वर्ष कम क्षेत्रफलमा मात्र रोपाइँ भएको जिल्ला कृषि विकास कार्यालय तनहुँले जनाएको छ। 51,510 हेक्टर क्षेत्रफल कुल खेतीयोग्य जमिन रहेको तनहुँमा 13,583 हेक्टर क्षेत्रफल सिंचित छ। यसमध्ये 6,347 हेक्टर क्षेत्रफलमा 12 महिना सिंचाई सुविधा भएको छ भने 7,336 हेक्टर क्षेत्रफल भने मौसमी सिंचाईबाट रोपाई हुने गरेको छ। समाचारमा अब पालो खेल समाचारको। नेदरल्यान्ड्सले नेपालसँगको एक दिवसीय क्रिकेटका लागि आफ्नो अन्तिम टोलीको घोषणा गरेको छ। लर्ड्समा साउन 13मा नेपाल र मेरिलिभोन क्रिकेट क्लबसँग हुने त्रिकोणात्मक T20 series र साउन 16 र 18मा नेदरल्यान्ड्समा नै हुने नेपालसँगको एक दिवसीय खेलका लागि नेदरल्यान्ड्सले टोली घोषणा गरेको हो। नेदरल्यान्ड्स टिममा अलराउन्डर मिचेल रिपोनले पुनः स्थान बनाएका छन्। ब्याटिङ र स्पिन बलिङमा उस्तै अब्बल रहेका उनको वापसी नेपाल विरुद्ध रणनीतिक हुने अपेक्षा नेदरल्यान्ड्स टिमले गरेको छ। त्यसबाहेक नेदरल्यान्ड्स टिममा Peter Seelaar, Wesley Barresi, Ron ter Braak, Ben Cooper, Stock Edwards, Frederik Klaassen, Bas de Leede, Paul van Meekeren, Stefan Myburgh, Max O'Dowd, Hidde Oversjik, Shane Stander रहेका छन्। नेपाली क्रिकेट टिमले भने यसअघि नै टोलीको घोषणा गरिसकेको थियो। नेपालको पहिलो एक दिवसीय खेल भएकाले पनि विश्व क्रिकेटमा दुई देशबीचको खेलले विशेष महत्त्व राखेको छ। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
लोकतान्त्रिक विधिबाट अघि बढ्न प्रतिपक्षी कंग्रेसलाई प्रधानमन्त्री ओलीको आग्रह, अलोकतान्त्रिक गतिविधिलाई नियन्त्रण गर्ने चेतावनी।
विवादित अभिव्यक्तिको चौतर्फी आलोचनापछि कानून मन्त्री तामाङले पदबाट राजीनामा दिए। सामान्य कमजोरीलाई दुष्प्रचार गरिएको गुनासो।
स्थानीय तहले मनलाग्दी कर बढाएपछि सर्वसाधारण मारमा 753वटै स्थानीय तहबाट 2000% कर वृद्धि।
ग्रिसको राजधानी एथेन्स नजिकैको जंगलमा भीषण आग लागि 50 जनाको मृत्यु, 150 भन्दा बढी घाइते।
र आगामी साउन 13मा नेपाल नेदरल्यान्डसँग एक दिवसीय क्रिकेट खेल्दै नेदरल्यान्ड्सबाट टोली घोषणा।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ।
समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।